मान्छेहरू कतिसम्म स्वार्थी हुन्छन् ल साथीहरू सुन्नुहोस् है। मेरो एउटा साथी थियो, पुरै राष्ट्रिय स्वतन्त्र पार्टीको गुणगान गाउँदै हिँड्ने, एकदमै हुन्छ नि, एकदम ऊ चाहिँ पुरै अन्धभक्तै भएर लागेको, एकदम धेरै समर्थक पार्टीको चाहिँ ऊ समर्थन गर्ने, अब नयाँले जित्नुपर्छ भन्ने त्यस्तो खालको मान्छे अहिले फेसबुकमा एकदमै चाहिँ घन्टे ग्याङहरू भन्ने, सहकारी ठग भन्ने आदि इत्यादि भिडियो बनाउँदै हालेको छ। अनि त्यसपछि के रहेछ त कुरो भनेर लु न त हौ साथीभाइ यसो भेटघाट गरौँ भनेर उसलाई चाहिँ भेटेरै कुरा गर्नु पऱ्यो भनेर यसो बोलाएर चिया पानी यसो खाजासाजा खाएर उसँग कुरा गऱ्यो। भित्री कुरो त के रहेछ भने रवि लामिछानेको नाम लिएर चाहिँ गाली गरेपछि अहिले भ्युजहरू धेरै आउने, गाली धेरै आउने, अनि त्यसपछि इङ्गेजमेन्ट बढ्ने, अनि त्यहाँबाट अहिले नेपालमा फेसबुक मोनिटाइज भइरहेछ। अनि त्यो कारणले गर्दाखेरि मान्छेहरूलाई स्वार्थको लागि पनि त्यस्तो गर्ने रहेछन्। ल हेर्नुहोस् त कतिसम्म स्वार्थी भएको त मान्छे। जब फेसबुक मोनिटाइजेसन हुन्छ, भ्युज धेरै आउँछ, गाली अर्कालाई गाली गरेर भनेर त्यस्तो सम्म गर्दा रहेछन् मान्छेहरू। सब यो नेपालीहरू स्वार्थी भएर बिग्रेको हो। यो जति पनि अहिले फेसबुकमा चाहिँ रवि लामिछाने बालेनलाई दुनियाँदारी गाली गरेका छन् नि, अब कसैले उसलाई गाली गरेपछि त प्रतिवाद गर्नलाई चाहिँ उसलाई उसको कमेन्ट रिप्लाई गर्ने होइन, उसको भिडियोमा कमेन्ट गर्ने दुनियाँदारी मान्छेले गर्ने भइहाले। अनि त्यो कारणले गर्दा उसको इङ्गेजमेन्ट बढ्ने भइहाल्यो। अब त्यो कारणले पनि मान्छेले चाहिँ जानी जानिकन पनि त्यत्तिकै त्यो गाली गरिरहेछन्। त्यस्ता गालीसालीको कुरामा ध्यान नदेऊ साथी हो। जसरी हुन्छ यसपालि घन्टी बजाउने हो, ड्याम ड्याम घन्टीमा भोट हाल्नुपर्छ। देश परिवर्तन, जनताले परिवर्तन खोजेको छ, देशलाई परिवर्तन चाहिएको छ। कुरोकानी त्यही हो। सहकारी ठग दुनियाँदारी यो दायाँ बायाँ भनेर चाहिँ उसलाई गिराउने पतन बनाउन खोजिरहेको हो। यो कुनै पनि तथ्य प्रमाण केही पनि छैन। बिना प्रमाणको चाहिँ कि दोषी बनाएर भित्र हालिदिनु पर्यो, होइन भने चाहिँ कसैले चाहिँ दोषी भन्दैमा दोषी हुनेवाला पनि छैन। कि दोषी भयो भोलि रवि लामिछाने दोषी भएर अदालतले दोषी गरेर भित्र थुनिदियोस्, हामी पनि मान्छौँ, हामी पनि त्यो उसलाई चाहिँ सहकारी ठग थुथु गरौँला, त्यो दिनको कुरा छुट्टै हो। तर अहिले अरू दायाँ बायाँ कसैको कुरामा नलागौँ, भट्टाभट्टी लाएर चाहिँ घन्टीलाई समर्थन गरौँ, घन्टीलाई भोट हालौँ साथीहरू। कुराकानी यही हो। जति पनि अहिले गाली गलौज गरिरहेछन् भिउजको लागि गरिरहेछन्, त्यति नै हो।